के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। पितृपक्षको प्रारम्भ भइसकेको छ, पितृपक्ष चलिरहेको छ। भोलि असोज महिनाको 3 गते र तपाईँको लागि पितृपक्षको दोस्रो दिन रहेको छ। र मैले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि जीवनमा राम्रो नराम्रो सम्पूर्ण चिजलाई चाहिँ समेटेको छु। कस्तो छ, के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ र पितृपक्षको बारेमा पनि मैले धेरै जानकारीहरू तपाईँलाई दिएको छु भिडियो मार्फत। र समग्रमा असोज 3 गतेको राशिफल छ। र यदि तपाईँहरूको जन्मदिवस परेको छ भने जन्मदिनको म शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरूको फेरि पनि कृपा आशीर्वाद, पितृहरूको कृपा आशीर्वाद तपाईँहरूलाई प्राप्ति होस् र हर इच्छाएको कुराहरू पूर्ण होस्, आँटेको कुराहरू पुरा होस्। भोलि असोज 3 गते अनि 2024 सेप्टेम्बर महिनाको 19 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय श्राद्ध र श्राद्ध समय चलिरहेछ र अबको 16 दिन लगातार चल्छ। अनि बिहिबार अश्विनी कृष्ण पक्ष रहेका छन्। भोलि बिहिबारको दिन छ र तिथिमा चाहिँ बिहानको 6 बजेर 19 मिनटसम्म प्रतिभा तिथि रहनेछन् र त्यसपछि चाहिँ तपाईँको द्वितीय तिथि रहनेछन् पर्सि बिहानको 3 बजेर 53 मिनटसम्म। पर्सि बिहानको 3 बजेर 53 मिनटपछि तपाईँको तृतीय तिथि प्रारम्भ हुनेछन्। योगमा चाहिँ तपाईँको नक्षत्रमा चाहिँ उत्तर भाद्र नक्षत्र बिहानको 11 बजेर 13 मिनटसम्म रहनेछ। त्यसपछि चाहिँ रेवती नक्षत्र प्रारम्भ हुनेछ। योगमा चाहिँ वृद्धि योग परेको छ र करणमा कौलव्य योग परेको छ र यसै गरी आनन्द योगमा छत्र योग परेको छ। चन्द्रमा मीन राशिमा गोचर गर्दै हुनुहुन्छ र दिनमान घडी तपाईँको लागि 12 घडी 11 पला रहेको छ। सूर्य उदयको समय बिहान 5 बजेर 51 मिनटमा हुनेछ। सूर्यास्तको समय बेलुका 6 बजेर 2 मिनटमा हुनेछ। भोलिको दिन द्वितीय श्राद्ध, पञ्चबली पूजा, संविधान दिवस आदि रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएको छु। सबैभन्दा पहिला मेष राशिबाट सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मेष राशिका व्यक्तिलाई भोलिको दिनमा योगा, ध्यान, मेडिटेसन गरेर स्वास्थ्यलाई अलिकति केयर गरेर अगाडि बढ्नुपर्नेछ। खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ र मानसिक लाभका लागि तपाईँको यो अत्यन्त उपयोगी हुनेछ। ध्यान, योगा, साधना तपाईँको लागि प्रथम छ। योगा या पैदल यात्रा शुभ छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, कला, सङ्गीत क्षेत्रहरूमा अत्यन्त शुभ र महादुर्लभ शुभ साइत विभिन्न ठाउँका जुरेका छन्। आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जानेछन्। यसमा फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकम, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरी सबै क्षेत्रबाट तपाईँको प्रत्यक्ष रूपमा देखिन सकिन्छ। काम, कर्म, व्यापार, व्यवसाय, ठेक्का, पट्टा, जागिर, पेसाहरू, प्रमोसन, स्थान परिवर्तन सबै क्षेत्रमा शुभ छ। घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, वैवाहिक जीवन, जीवनसाथीप्रति पनि पोजिटिभ र सकारात्मक शुभ कार्य, मङ्गलिक कार्य जस्ता क्षेत्रमा पनि सहभागी हुने मानसिक लाभका लागि योग, ध्यान, स्वास्थ्यको केयर गर्ने। ऋणबाट मुक्ति प्राप्ति हुनेछ। जानी नजानी गरेका कार्यहरूबाट पनि सफलता मिल्नेछ। तपाईँको अचानक पैसाको वृद्धि हुनेछ, जम्मा गर्न सकिने देखिन्छ, जसको बारेमा थाहा पाउँदा आफूलाई चकित अचम्म पर्न सक्ने योगहरू भोलिको दिनमा देखिन्छन्। र यसै गरी तपाईँको लागि प्रशस्त खुसीहरू छन्। कर्मचारीहरूले सहयोग गर्नेछन्, घर परिवारबाट सहयोग मिल्नेछ, दाजुभाइ दिदीबहिनीबाट सहयोग मिल्नेछ। तपाईँको लागि अद्भुत खुसीका योगहरू छन्। पाहुनाहरूको तपाईँको घरमा आगमन हुन सक्ने, भनिन सक्ने योगहरू छ। आफूलाई राम्रो महसुस हुनेछ, किनकि प्रेममा ठुलो गहिराइमा तपाईँको लागि प्रियजनबाट सधैँ तपाईँले प्रेम प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको भाग्य खुल्नेछ। तपाईँले गर्नुभएका कामहरू, नयाँ नयाँ रोजगारीहरू, विद्वान व्यक्तिहरूप्रतिको एक किनारा तपाईँका जति पनि छन् यी वाद विवाद शत्रुहरू किनारा लाग्नेछन्। र तपाईँको विषयलाई हेर्ने हो भने विवादित विषयबाट पनि विजय प्राप्ति गर्न सक्नुहुन्छ। विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू, देशमा बस्नेहरू, जहाँसुकै स्थानमा बसेर कर्म गर्नेहरूका लागि धेरै राम्रो योगहरू छ। प्रशस्त खुसी प्राप्त गर्न सक्नुहुन्छ। जीवन साथीसँगको कनिष्ठ मित्रता, प्रेम विवाहको लागि पनि अत्यन्त उत्तम समयको योगहरू छ। तपाईँले भोलिको दिनमा आफूले मनपर्ने देवताको पूजा गर्ने, भगवान श्री हनुमानजीलाई रातो सिन्दुर चढाउने, पितृहरूको स्मरण गर्नाले तपाईँको जीवनमा चार चाँद लाग्नेछ, भाग्य खुल्नेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू प्रत्यक्ष रूपमा हासिल गर्न सक्नुहुनेछ। अब अर्को राशि मैले लिँदैछु वृष राशि। वृष राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, रचनात्मक तरिकाले कुनै कार्यहरू गरिने, चमत्कार हुने, आफ्नो कार्यालय अफिसमा चाँडै काम छोडेर अन्य केही शुभ कार्यहरू गरिने, केही चमत्कार गरिने, पार्ट टाइममा कामहरू गर्न सक्ने जतिसुकै प्रयास गर्नुहुन्छ त्यसमा आर्थिक लाभै देखिन्छ। धन सम्पत्तिको प्राप्ति हुने सम्भावना छ। रिसमा आवेशमा नआउनुहोला। प्रत्येक क्षेत्रमा पैसा कमाउन सकिने योगहरू छन्। अचानक लाभको योग छ। मनोरञ्जन गतिविधि सम्पूर्ण परिवार सहभागी भएमा मनोरञ्जनात्मक तरिकाले विभिन्न गतिविधिमा सामेल हुने र रमाइलो गर्ने योगहरू देखिएका छन्। आफ्नो प्रेम प्रेमिकासँगको सम्बन्ध दुष्व्यवहार नगर्नुहोला। रिसमा आवेशमा आएर कुनै काम र कर्महरू नगर्नुहोला। साथमा चाहिँ तपाईँको लागि कुनै काममा केही थोरै ढिलो भए पनि अत्यन्त प्रगति भएर जानेछ। भोलिको दिनमा जतिसुकै पेन्डिङ रहेका कार्यहरू सफल हुनेछन्। मानसिक तनावबाट मुक्ति प्राप्तिका लागि तपाईँले ध्यान योगा गर्नु, साधना गर्नु राम्रो हुन्छ। समयमा केही तपाईँको लागि छिट्टै प्रगति गरिने योग छन् र आफूले आफ्नै कर्मबाट कार्यहरूबाट सफलता, बहुमूल्य समयको सदुपयोग गरेर कार्यहरू गर्न सक्ने, अरूलाई सिकाउन सकिने, अरूको बारेमा पनि सहयोग गर्न सकिने योगहरू छन्। कठोर पक्ष तपाईँको लागि अन्त हुनेछ, जसका कारणले तपाईँलाई सहज खुसी र समृद्धिको योगहरू धेरै देखिएका छन्। वास्तविक भोलिको दिन स्वास्थ्य राम्रै छ, त्यस्तो नराम्रो भनेर देखिँदैन। र प्रेम, विवाह, सन्तान र अलिकति लामो दूरीको यात्रा, अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटहरूसँग सम्बन्धित अलिकति मध्यम छ। धनको विषयमा चमत्कारी चमत्कार देखिन्छ। व्यापार व्यवसायमा चाहिँ अलिकति इन्भेस्ट चाहिँ नगर्नुहोला। पारिवारिक जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहनेछ र साथमा चाहिँ शुभ कार्यमा सहभागी भइनेछ भने यो अलिकति पति र पत्नी बीचको सम्बन्ध भने तपाईँको लागि अलिकति मध्यम मध्यम अवस्था देखिन्छ। यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। भोलिको दिन तपाईँको लागि आफूले जति पनि वृष राशिको हुनुहुन्छ उहाँहरूले कुनै तामाको देवताको मूर्तिहरू आफूलाई मनपर्ने एउटा प्राण प्रतिष्ठा गराएर तपाईँले पूजा गर्नुहुन्छ या पितृको नाममा तपाईँले दक्षिण दिशामा दियो बालिदिनुहुन्छ या पिपलको रुखमा गएर दियो बालिदिनुहुन्छ या भगवान शिवको ओम नमः शिवाय जप गरेर जल अभिषेक गरिदिनुहुन्छ। यसले चाहिँ तपाईँको भाग्य प्रत्यक्ष रूपमा चम्कनेछ, आँटेका कुराहरू पूर्ण भएर जानेछन्। राधेश्याम, हर हर महादेव। अब मैले लिँदैछु मिथुन राशि। मिथुन राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 2081 साल असोज महिनाको भोलिको लागि 3 गते रहेको छ, बिहिबारको दिन परेको छ। मिथुन राशिका व्यक्तिहरूलाई 12वटा राशिमध्येमा अत्यन्त महाशुभ र दुर्लभ योग परेको छ। यो समयमा धार्मिक भावनाका कारण तपाईँका उत्पन्न हुनेछन्। कुनै तीर्थ, नदी, खोला, नाला, नदी, तलाउ आदिमा भ्रमण गरिने योगहरू छन्, जसमा सन्तानमा केही दिव्य ज्ञानको प्राप्ति हुनेछ। सन्तानले प्रगति गर्नेछन्, उच्च शिक्षा हासिल गर्नेछन्, अप्रियसित लाभ र अनुमान लगाउन सक्ने देखिन्छ। आर्थिक अवस्था बलियो हुँदै जानेछ। तपाईँको लागि पार्टी या कुनै गर्ने सोच विचार हुँदै हुनुहुन्छ भने यसमा चाहिँ तपाईँको सबैभन्दा राम्रो छ। तपाईँको लागि देशबाट, विदेशबाट, स्वदेशबाट, काममा, व्यापारमा, व्यवसायमा हरेक क्षेत्रमा राम्रो छ। साथीहरूलाई निमन्त्रण गर्न सकिने, साथीहरूलाई बोलाउन सकिने, खुसीहरू मनाउन सकिने, भोज भतेरमा सहभागी हुने, मिठो मसिनो भोजनहरू ग्रहण गरिने, लामो समयबाट कुनै व्यापार व्यवसायको प्लानिङ गर्दै हुनुहुन्थ्यो भने त्यसमा चाहिँ आफू अगाडि बढ्ने योगहरू छन्। प्रत्यक्ष रूपमा व्यक्तिगत जीवन, पार्टनरसिपसँगको बाहिर घुमफिरको योगहरू, विदेशको यात्राको योगहरू, कला सङ्गीत क्षेत्रहरूमा मोडलिङ कलाकारहरूका लागि नयाँ नयाँ योजनाका साथ आकर्षण र राम्रो आम्दानीहरू प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। विगतका सम्बन्धित कसैले पनि तपाईँलाई चाहिँ यहाँ हार खाने योग चाहिँ देखिँदैन। जीवनमा विजय र सम्पर्कमा धेरै व्यक्तिहरूसँग जोडिने योगहरू छन्। यस दिनलाई यादगार बनाउनेछ। जीवनसाथीप्रतिको प्रेम र लागि तपाईँको लागि समय अत्यन्त उत्तम हुनेछ। स्वास्थ्यमा अलिअलि समस्या भए पनि अन्त हुनेछ। लामो अवधिबाट यदि रोगी बिरामी स्वास्थ्यमा समस्याहरू थिए भने त्यसमा चाहिँ तपाईँले विजय प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम, विवाह, सन्तानको लागि भने अलिकति शिक्षामा केही पोजिटिभ भएर अलि खिन्न खिन्नताका भावनाहरू आउनेछन्। तर आर्थिक पक्ष, चलचल सम्पत्ति, जुवा तास, क्यासिनो, लट्री, भाग्यचिट्टा, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, भाग्य खुलेको छ। व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा तपाईँको लागि चमत्कारी चमत्कार छ। पारिवारिक जीवन समृद्धिमय रहेको छ। भाग्य यहाँ पनि खुल्नेछ। तपाईँको घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू छन्। पति र पत्नी बिचमा एक अर्कालाई अलिकति रोगी बिरामी बनाउन सक्छ। अरू चाहिँ तपाईँको लागि अत्यन्त शुभ छ। भोलिको दिनमा विशेष गरेर मिथुन राशिलाई हेर्ने हो भने मिथुन राशिलाई 12वटा राशिमध्येमा शुभ राशि छ। दिदीबहिनीको सम्मान गरेर अगाडि बढ्नुहोस् र भोलिको दिनमा दुर्गा माताको मन्दिरमा सौभाग्यको सामान भेट गरेर दुर्गा मातालाई रातो गुलाबको फुल, प्रसाद आदि चढाउनुहोस्। यसले चाहिँ तपाईँको शुभ फलको प्राप्ति हुनेछ। पितृहरूको स्मरण गर्नुहोस्। पितृहरू देवताहरू पितृपक्ष चलेको छ, पितृहरूलाई नबिर्सनुहोस्। यसले चाहिँ झन् तपाईँको भाग्य दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्नुहुन्छ। राम्रो राम्रो प्रतिफल र परिणामहरू आउनेछ। र म अर्को राशि लिएको छु। अब कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई आफ्नो हृदयमा सहानुभूति र आनन्दमय प्राप्ति र भावनाले जीवनलाई खुसी प्रदान गरिदिनेछ। भोलिको दैनिक राशिफलमा सबै साथीसँग सङ्गीहरूसँग जोडिन सक्नुहुन्छ। दिन जीवनमा खुसीहरू, समृद्धिमय लाभहरू, उन्नतिहरू, प्रगतिहरू, भाग्यको ढोकाहरू तपाईँको जीवनमा प्रशस्त रूपमा देखिन्छ। जे सोच्नुभएको थियो त्यो कार्यहरू पनि पूर्ण भएर जानेछन्। तपाईँको जस्तोसुकै समस्याहरू थियो त्यो सम्पूर्ण हटेर जानेछ। जीवनसाथीको साथसाथमा तपाईँको नयाँ नयाँ योजना बनाएर नयाँ नयाँ कामहरू गर्नका लागि, भाग्यको साथहरू प्राप्ति गर्नको लागि विभिन्न उपस्थित सम्बन्धमा सङ्गीत उपहारहरू प्राप्त गर्न सक्ने, कर्म फल, पदोन्नति, आर्थिक उन्नति, हरेक काममा सफलता ही सफलताका ढोकाहरू खोलिनेछन्। योग्य कर्मचारीहरूबाट पदोन्नति, प्रशंसा, सफलता, खुसीका ढोकाहरू र आर्थिक लाभहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। योग्य कर्मचारीले तपाईँलाई सहयोग गरिदिनेछन् र राज्यकाबाट या कुनै ओनरबाट तपाईँको सफलता प्राप्ति गर्ने योग छ। हरेक समयमा पूर्ण कामहरू गर्न सक्ने देखिन्छ। यसो गर्नुभयो भने तपाईँको यो समयमा शुभ फलको प्राप्ति हुनेछ। हरेक कामहरू जति पनि रोकिएका थिए ती कार्यहरू पनि सफल हुनेछन्। आफ्नो समय तपाईँको लागि भाग्यको साथ प्राप्त गर्न सक्नुहुन्छ। लामो समयपछि तपाईँको जीवनमा सँगसँगै शान्तिपूर्ण समय बिताउन सक्नुहुन्छ, जहाँ कुनै झगडा, वाद, अवरोध, समस्याहरू थिए भने पनि ती अन्त हुनेछन्। आफ्नो आर्थिक क्षेत्रमा सुधार हुनेछ। र तपाईँको लागि हेर्ने हो भने भोलिको दिन तपाईँले अलिकति आर्थिक कारोबारमा चाहिँ कसैलाई ऋण दिँदै हुनुहुन्छ, पैसा दिँदै हुनुहुन्छ, पैसाको समस्या चाहिँ पर्न सक्ने योगहरू छ र पैसा ऋण नदिनुहोला, फिर्ता हुँदैन। स्वास्थ्य राम्रो छ, प्रेम जीवन राम्रो छ, लामो दूरीको यात्रा राम्रो छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, भूमि, भवन, जागिर, पेसा, व्यापार, व्यवसाय र घर परिवार, दाजुभाइ, इष्ट मित्र, आफन्त, साथी सङ्गी, शुभ कार्य, मङ्गलिक कार्य, तीर्थयात्रा यी सबैमा पोजिटिभ छ। वैवाहिक जीवनमा पति र पत्नी बिचमा पनि अत्यन्त शुभ छ, जसका कारणले तपाईँको भाग्य अत्यन्त चम्कनेछ। यसमा कुनै पनि बाधाहरू र अवरोधहरू आउने छैनन्। र तपाईँको लागि भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउनुहोस्, पितृलाई तर्पण गर्नुहोस् अनि साथमा चाहिँ सूर्य चालिसाको पाठ गर्नुहोस्। तपाईँको लागि भाग्य चम्कन्छ। अब अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। सिंह राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूले पनि कसैलाई पैसा दिने कामहरू कतै पनि नगर्नुहोला। दिएको पैसा फिर्ता हुँदैन, तपाईँको समस्यामा पर्न सक्नुहुन्छ, पैसा लिन गाह्रो हुन्छ, त्यसले शत्रुता उत्पन्न गर्छ। भोलिको दिन सिंह राशिलाई स्वास्थ्यको विषय अत्यन्त उत्तम छ। लामो अवधिबाट रोगी बिरामी कष्टकारमा हुनुहुन्थ्यो भने तपाईँलाई राहत मिल्नेछ। आनन्दमय जीवनको योगहरू छ। प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा, जमिन, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदि क्षेत्रमा तपाईँको विजय निश्चित रूपमा छ। कोही माइका लालले कसैले त रोकेर पनि नरोकिने योगहरू छन्। सन्तानबाट गर्वको महसुस प्राप्ति गर्न सक्नुहुन्छ। कला सङ्गीतहरू, मोडलिङहरू, IT engineer, डक्टरहरू पढ्नेहरूका लागि पनि भोलिको समय शुभ छ। यसै गरी रिसर्च गर्नेहरूका लागि राम्रो छ, उच्च शिक्षा हासिल गर्नेहरूका लागि राम्रो छ र विदेशको प्लानिङ पनि राम्रो छ अनि डिजिटल र सेयर मार्केटसँग सम्बन्धित राम्रो छ। आर्थिक कारोबार नगर्नुहोस्। व्यापार व्यवसाय र सरकारी क्षेत्रमा शुभ फलको योगहरू छ। पारिवारिक जीवन दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, काका काकी आदिबाट अत्यन्त शुभ छ। वैवाहिक जीवन जीवनसाथीप्रति अत्यन्त आनन्दमय जीवनको योगहरू देखिन्छ, जसका कारणले भोलिको दिन आफूले परोपकारी व्यवहारहरू गरेर आत्मविश्वासको साथ तपाईँले विभिन्न व्यक्तिहरूलाई सहयोग गरिदिने, आफूले अनेक प्रकारको वेशभूषामा परिवर्तन गरेर तपाईँले चाहिँ सबैलाई सहयोग गरिदिने, मार्गदर्शन गरिने योगहरू छन्। वरदानमय शुभ साबित भगवानको कृपा आशीर्वादले तपाईँका सम्पूर्ण कार्यहरू सिंह राशिका बनेर जानेछन्। आफ्नो जीवनसाथीबाट तपाईँको कुनै बाहिर खाना खान जाने, चलचित्र, मुभी, आराम यासका योगहरू देखिएका छन्। सबै कार्यहरू सफल भएर जानेछन्। घर, गाडी, जग्गा, जमिन, भूमि आदिका योगहरू छन्। दाम्पत्य जीवन पनि शुभ रहनेछ। तपाईँको लागि एकअर्काप्रतिको प्रेम विश्वास बढेर जानेछ। भोलिको दिन तपाईँको लागि अत्यन्तै शुभ देखिन्छ र यदि तपाईँले कुनै कार्यहरू गर्न चाहनुहुन्छ भने तपाईँले केसरमा, नाभिमा केसरको टीका लगाउनुहोला।
र आफ्ना पितृहरूलाई तर्पण गरिदिनु होला पितृदेवका नाममा, या तपाईँले पिपलको रुखमा गएर दियो बालिदिनु होला। यसले सुफल अनि हनुमान चालिसाको पाठ गर्नुभयो भने झनै राम्रो हुनेछ। अब कन्या राशि लिँदैछु मैले। कन्या राशिको पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि यसमा हामीले हेर्दाखेरि भोलिको दिन कन्या राशिलाई 12वटा राशिमध्येमा शुभ राशिभित्र परेको छ। भोलिको दिन तपाईँलाई उच्च शक्तिको प्राप्ति हुनेछ, विश्वासको वृद्धि हुनेछ, रोकिएका कार्यहरू सम्पन्न हुनेछन्, पेन्डिङ रहेका कार्यहरू सम्पन्न भएर जानेछन्, बलियो राजयोगको स्पष्ट रूपमा योग छ, अनेक प्रकारको शुभ फलको प्राप्ति हुनेछ, विभिन्न नतिजाको सामना तयार गर्न सक्नुहुन्छ, आर्थिक क्षेत्रमा सुधार हुनेछ, बच्चाहरूसँगको सम्बन्धमा विद्यालयको काम पुरा गर्न सक्ने देखिन्छ, तपाईँबाट मद्दत प्राप्ति गर्न सक्नेछन्। रोमान्स, रोमान्टिक, रोमाञ्चिक दिन रहेको छ। साँझको लागि केही विशेष योजनाहरू तपाईँका लागि रहेका छन्। सकेसम्म रोमान्स, रोमान्टिक र शुभ फलको प्राप्तको योगहरू देखिएको छ। साथमा चाहिँ तपाईँको लागि राजनीतिक, कूटनीतिक, सामाजिक, सरकारी जागिर आदि क्षेत्रमा पनि शुभ छ। वाद विवादको पक्षमा तपाईँको विजयको योग छ र जति पनि कार्यहरू गर्न खोज्नु भएको छ यो बेला चाहिँ तपाईँको लागि शुभ छ र भाग्यले साथ दिनेछ। तपाईँको कहीँ घुम्न जाने पार्क योजनाहरू यी सफल हुनेछन्। पिकनिक पार्टी जस्ता कार्यहरूमा सहभागी हुन सक्नुहुन्छ र पारिवारिक जीवन खुसीका योगहरू छन्। वाद विवादबाट तपाईँको लागि भाग्य चम्कनेछ। मुडहरू परिवर्तनको योग छ। साथमा चाहिँ अपरिचित व्यक्तिहरूबाट वाद विवादको सम्भावना देखिए तापनि यी हटेर जानेछन्। केही समयको लागि अप्ठ्यारो परिस्थिति हुन सक्छ। खास गरेर तपाईँको लागि लामो समयदेखि वैवाहिक जीवनमा यसमा जीवनमा दुखी हुनुहुन्थ्यो भने अचानक खुसी र सुधारको योगहरू देखिएको छ। कन्या राशिलाई यो बेला राहु केतुको प्रभाव रहे तापनि भोलिको दिन शुभ छ। सुत्नु अगाडि तामाको भाँडोमा पानी राखेर भोलिपल्ट तपाईँले कुनै जोत बोट बिरुवाहरूमा राखिदिनु होला, खनाइदिनु होला। अर्को कुरामा चाहिँ तपाईँको लागि आफूले पनि वरको रुखमा, पिपलको रुखमा कुनै मन्दिरमा गएर दान पुण्य, दुखी गरिबहरूलाई भोजन गराउनुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। यसले चाहिँ तपाईँको जीवनमा जति पनि पक्षहरू नराम्रा छन् ती हटेर जान्छन्। भोलिको दिनमा अचानक गुप्त धन सम्पत्तिहरू प्राप्त गर्न सक्ने, प्रेम, विवाह, सन्तान, घर, गाडी, जग्गा जमिन, देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल, अनलाइन, डिजिटल मार्केटहरू, पति पत्नी बिचको कुरालाई लिएर, प्रेम विवाहलाई लिएर, कला सङ्गीत क्षेत्रहरूलाई लिएर, उच्च शिक्षालाई लिएर शुभ योगहरू देखिएको छ। राधेश्याम। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशिको व्यक्ति जति पनि हुनुहुन्छ भोलिको दैनिक राशिफलमा तुला राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले हेर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण योग नै देखिन्छ। रिसमा आवेशमा नआउनुहोला। स्वास्थ्य अत्यन्त बलियो छ, जोस, जागर, हिम्मतको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, उच्च शिक्षामा बुद्धि, विद्या, बुद्धिद्वारा काम गर्न सक्ने योगहरू धेरै देखिएका छन्। प्रशस्त रूपमा खुसी पाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि समस्या बाधाहरू छैनन्। धनको विषयमा पनि चमत्कार छ। रातारात तपाईँको धन सम्पत्ति दौलतहरू प्राप्त गर्न सक्ने योगहरू छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट पनि लाभै लाभका योगहरू देखिएका छन्। कल कारखानाहरूमा चमत्कार हुनेछ। तपाईँको दिन 2 गुणा, 4 रात 4 गुणा गरी प्रगति गर्ने व्यापार व्यवसायका क्षेत्रमा देखिन्छ भने तपाईँको परिवारमा भने अलिकति मनमुटाव दाजुभाइ दिदीबहिनीप्रति या कुनै बुबा आमासँग हुन सक्ने योगहरू छन्। वैवाहिक जीवन अत्यन्त सुखमय र आनन्दमय रहेको देखिन्छ भने जसका कारणले तुला राशिका व्यक्तिलाई तपाईँको प्रेम भावनाले सबैको व्यवहारलाई पगाल्न सक्ने, सुखद समय बनाउन सकिने योगहरू, पैसालाई राम्रोसँग बुझेर सेभिङ गर्न सक्ने योगहरू, तपाईँको बचत पैसाको लागि उपयोगी समय देखिन्छ। कुनै ठुलो समस्याबाट मुक्त हुने योगहरू छन्, ऋणबाट मुक्त हुने योगहरू छ। पारिवारिक सदस्य बिचमा भने अलिकति सामान्यत समय रहेको कारणले मानसिक शान्ति खलबलिन सक्छ। यसमा चाहिँ अलिकति शान्त स्वभावले त्यसका समस्याका समाधान गर्नेतिर लाग्नुपर्ने अवस्था देखिन्छ। साथमा चाहिँ तपाईँको प्रेम, विवाह, सहकर्मी, वरिष्ठ अधिकारीहरू अनेक क्षेत्रबाट तपाईँले विभिन्न पत्र पत्रिकाहरू, रोमान्सहरूका किताबहरू लिएर पढेर आफूलाई दिनलाई चाहिँ धार्मिक पुस्तकहरू पढेर आनन्दमय जीवनको योगहरू छन्। जीवनसाथीबाट धेरै प्रशंसा पाउने योगहरू छन्। स्नेह, माया, प्रेमको योगहरू छ। भोलिको दिनमा तपाईँले एउटा केराको रूपमा गएर दियो बालिदिनु होला, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला र यसै गरी तपाईँको लागि पूजा गरिदिनाले, यति गर्नाले सुफलको प्राप्ति निश्चित रूपमा छ। कुनै पनि बाधाहरू र अवरोधहरू आउने छैनन् भनेर देखिन्छ। अब मैले अर्को वृश्चिक राशि लिएको छु। पितृपक्ष चलिरहेको छ, दोस्रो दिन रहेको छ। यसै गरी हामीले यहाँ चाहिँ के छ भन्दाखेरि अबको समयमा चाहिँ भोलिको दिनमा वृश्चिक राशिका व्यक्तिलाई महत्त्वपूर्ण दिन रहेको छ, अत्यन्त शुभ दिन छ। स्वास्थ्यको विषयमा राम्रो योगहरू छ। घर, गाडी, जग्गा, जमिन, भूमि, विद्या, बुद्धि, सन्तान, उच्च शिक्षा, देश विदेश र विभिन्न ठाउँमा गरिने कामहरू, online, digital, international, multinational, वरिष्ठ कम्पनी, कल कारखाना, धन, व्यापार, व्यवसाय, पारिवारिक, वैवाहिक जीवन सबै क्षेत्रमा सकारात्मक छ। जीवनसाथीबाट साथ सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। आफूलाई अलग अलग परिवारले अलग अलग तरिकाले केही पोजिटिभ क्षेत्रहरूलाई प्राप्त गर्न सक्ने देखिन्छन्। जुन कार्यमा रुचि छ त्यो कार्यलाई पुरा गर्न सक्नुहुन्छ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू यसबाट तपाईँको लागि शुभ छ। विभिन्न मानिसहरूसँग सही व्यवहार गरेर अगाडि बढ्नेछन्। माया, प्रेम, प्रेमको जीवन, शक्तिको प्राप्ति तपाईँका जीवनमा प्राथमिकताका युगहरू छन्। साथमा चाहिँ तपाईँको लागि धेरै कामहरू गर्न सक्ने देखिन्छ। दुःखपूर्ण त तपाईँको लागि जति पनि छन् किताबमा तपाईँको लागि यी सबै अन्त हुने योगहरू छन्। तपाईँको जीवनमा परेका नराम्रा प्रभावहरू अन्त हुनेछन्। भोलि मनपर्ने गीतहरू, सङ्गीतहरू सुनेर तपाईँले राम्रो माया एउटा दाम्पत्य जीवनका लागि स्वादिष्ट आनन्दमय जीवन लिन सक्नुहुन्छ। वास्तविक जीवन अत्यन्त गोल्ड टाइम छ र भोलिको दिनमा राइट टाइममा राइट काम गरेर अगाडि बढ्ने समय छ। जागिर पेसा प्रगतिका लागि भोलिको दिनमा रातो चन्दनको धुलो पानीमा मिसाएर तपाईँले नुहाउनुहोला र यसले चाहिँ तपाईँको लागि सुफलको प्रदान गर्नेछ। साथमा हनुमान चालिसा, दुर्गा चालिसा, कुनै पनि देवी देवताको पूजा गर्यो भने धेरै राम्रो हुन्छ। पितृको स्मरण गर्नुहोला, कुलको स्मरण गर्नुहोला, भाग्य चम्कन्छ। अब मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दैनिक राशिफलमा धनु राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, अनेक प्रकारका पेटको समस्या, टाउको दुख्ने जस्ता समस्याहरू, यी विभिन्न कारणहरू हुन सक्छन्। स्वास्थ्यको निकै केयर गर्नुपर्नेछ, खानपिनमा ध्यान गर्नुपर्नेछ, सुधार गर्नुपर्नेछ। माया, प्रेम, प्रेम जीवन भने शुभ नै छ। शिक्षाको लागि अलिकति प्राथमिकता दिनुपर्छ र तपाईँले पार्टनरसिपसँग काम गर्दा अलिकति विचार गर्नुपर्छ। अनलाइन डिजिटल मार्केटहरूमा त्यति राम्रो तरिकाले धन इन्भेस्ट नगरेको राम्रो हुन्छ। विदेशी संस्था र मिडिया क्षेत्रमा अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था छ। धनको विषयमा अत्यन्त शुभ छ। फसेको पैसा, रोकेको पैसा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार, व्यवसाय, कल कारखानामा दिन दुईगुण रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। विवाह, पति पत्नीको जीवन शुभ छ भने घर परिवारमा अलिकति कलह, झगडा, मनमुटाव, अशान्तिको भावहरू आफन्तजनहरूबाट, त्यसकारण अलिकति विवादित विषयमा गएर काम नगर्नुहोला धनुराशिका व्यक्तिहरूलाई। भोलिको दिनमा आफ्नो काममा प्राथमिकता ध्यान दिनुपर्ने समय छ। अलिकति गाह्रो हुन्छ स्वास्थ्यका कारणले र कुनै हातमा आइसकेको कामहरू फुत्कन सक्ने सम्भावना देखिन्छ। स्वास्थ्य पूर्ण ठिक हुने छैन, स्वास्थ्यको पनि केयर गर्नु पर्यो। पैसा लगानी गरेका व्यक्तिहरूलाई लाभ मिल्ने सम्भावना त देखिन्छ, तर चाहिँ अलिकति सोच सम्झेर कानुनी रूपमा व्यक्तिगत जीवनमा गर्नुहोला। व्यक्तिगत जीवनमा हस्तक्षेप गर्नु त्यति राम्रो हुने छैन। आफ्ना कुराहरू सही ठाउँमा तपाईँले लगानी गर्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणाम, पार्टनरसिपसँगको सम्बन्धमा, साझेदारी काममा तपाईँले बुद्धिमतपूर्वक काम गर्नुहोस्। महत्त्वपूर्ण मित्रबाट सहयोगहरू, आफ्नो घर परिवार, आफन्तजन, परिवारका सदस्यहरू तपाईँका लागि घरबाट केही खबर सुने पनि त भावुकता दाम्पत्य जीवनको दृष्टिकोणबाट अनेक प्रकारका योगहरू देखिन्छन्। राम्रो छ धनुराशिका व्यक्तिहरूलाई। भोलिको दिनमा दुखी, गरिब, अपाङ्गहरूलाई भोजन गराउनुहोस्, खाना खुवाउनुहोस्, तपाईँको भाग्य चम्कन्छ। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। यसमा चाहिँ तपाईँको जति पनि समस्याहरू छ ती अन्त हुनेछन्। अब अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशिको जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि अरूप्रति नराम्रो नियत राख्दा मानसिक तनाव, भय, डर, त्रासहरू अलिकति बढी हुनसक्छ, जसका कारणले गर्दा मकर राशिको व्यक्तिलाई स्वास्थ्यको समस्या एकदमै बढी देखिन्छ। स्वास्थ्यमा चिसोको समस्या, आँखाको समस्या, टाउको समस्या, घुँडा दुख्ने जस्ता समस्याहरू विभिन्न कारणहरू छन्। विचारधाराबाट टाढा रहनुहोला, किनकि तपाईँको यो समयलाई बर्बाद नगर्नुहोस्। तपाईँको क्षमता खेर जान सक्छ। सेयर बजार, म्युचुअल फन्ड आदिमा लगानी गर्दा दीर्घकालीन नाफाको दृष्टिकोण फाइदा हुने योगहरू देखिएका छन्। स्टक मार्केटबाट राम्रो योगहरू छ। तपाईँको ज्ञान र हास्यले तपाईँको वरपरका मानिसलाई प्रभावित पार्न सक्ने, अरूलाई आफ्नो वशमा पार्न सक्ने योगहरू छन्। प्रेम सम्बन्धमा भने तपाईँको लागि केही मध्यम अवस्था, मनमुटावको स्थिति सिर्जना हुन सक्छ। वरपरका मानिसहरूसँग केही प्रभावित पारेर आफूले कामहरू लिन सक्ने योगहरू छन्। हस्तक्षेप कसैको जीवनमा नगर्नुहोला। कुनै पनि कार्य, व्यापार, व्यवसाय गर्दाखेरि कानुनी र कागजी रूपमा राम्रोसँग बुझेर हस्तक्षेप गरेर अगाडि बढ्नुहोला र केही निकास निकाल्नुपर्ने हुन्छ। अनावश्यक काममा नलाग्नुहोला, कामलाई निराशजनक बनाउन सक्छ। त्यस कारणले आफ्नो कामलाई प्राथमिकता दिएर जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोस् र साथमा चाहिँ समस्याको अन्त हुनेछ। जीवनसाथीको तपाईँको लागि जीवनसाथीले तपाईँको समस्यालाई सहानुभूति देखाउनेछन् र केही अलिकति मनमुटाव हुन सक्छ। वास्तविक जीवन भोलिको दिनमा स्वास्थ्य कमजोर छ, प्रेम, विवाह, लामो दूरीको यात्रा, अलिकति शिक्षामा समस्या छ भने व्यापार व्यवसायमा लगानी गर्ने समय छैन। व्यापारमा अलिकति समस्या आउन सक्छ। फसेको पैसा, रोकेको पैसा, आर्थिक पक्ष बलियो रहनेछ। पारिवारिक जीवनमा खुसियालीका योगहरू छन्। भोलिको दिनमा हनुमानजीलाई भेली, चना आदि चढाएर, केरा चढाएर हनुमानजीलाई रातो चोला चढाउनुहोस्, हनुमानजीलाई सिन्दुर चढाउनुहोस् र पूजा गरिदिनुहोस्। यसले तपाईँका सम्पूर्ण समस्या दोषहरू हटेर जानेछन्। र अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशिको जति पनि पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि समग्रमा हेर्ने हो भने अलिकति स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अलिकति नराम्रो प्रतिफलहरू आउन सक्छ। एकदमै नेगेटिभ फिलहरू बढी हुन सक्छन्। तपाईँको टाउको दुख्ने, आँखा दुख्ने यो समस्याहरू हुन सक्छ। मन अनेक प्रकारको चिन्ता भयले रहन सक्छ। अर्को कुरा प्रेम, विवाह, सन्तान, शिक्षा, लामो दूरीको यात्रा, कला सङ्गीत क्षेत्रहरू, उच्च शिक्षाका लागि विदेश यात्रा, लामो दूरीको यात्राको लागि शुभ छ। आर्थिक पक्षमा शुभ देखिन्छ भने तपाईँको लागि भोलि व्यापार व्यवसायको क्षेत्रमा भने त्यति राम्रो छैन, हानि हुन सक्ने योग छन्। घर परिवार, दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध मध्यम अवस्था रहनेछ भने पति र पत्नी बीचको सम्बन्ध अत्यन्त उत्कृष्ट रहनेछ कुम्भ राशिलाई। कुम्भ राशिका व्यक्तिहरूलाई कामको बोझ, तनाव, यी रिस आवेशले चाहिँ तपाईँको भविष्यलाई चाहिँ अलिकति नराम्रो पक्षमा धकेल्न सक्छ। त्यसकारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु। विभिन्न वस्तुको खरिद बिक्री गर्ने र केही भावनात्मक रूपमा तपाईँको खाँचो परेका व्यक्तिहरूलाई भेटघाट गर्ने, केही लामो समयदेखि चलिरहेका वाद विवादहरू समाप्त भएर नयाँ चिजको प्राप्ति गर्न सकिने, नयाँ चिजको खरिद गर्न सकिने र नयाँ नयाँ व्यक्तिहरूलाई भेटघाट गर्ने अवसरहरू प्राप्ति हुनेछ। तपाईँको जीवनमा केही घर परिवार सदस्यबाट घरको केही पार्कमा हिँड्ने, केही तपाईँको जीवनसाथीले केही राम्रो नराम्रो समाचार सुन्नु पाउने, यी विभिन्न कारणहरू छन्। वास्तविक जीवन तपाईँको जागिर, व्यापार, व्यवसाय प्रगतिका साथसाथमा तपाईँको लागि भोलि उन्नतिको योगहरू रहेको छ। भोलिको दिनमा तपाईँले कुनै चाँदीको टुक्रा लिएर तपाईँले भगवान शिवलाई चढाएर त्यसपछि चाहिँ यो 16 दिनपछिको समयमा आफ्नो पकेटमा राख्नुहोस्। यसले जलाभिषेक गर्नुहोस्। ओम श्री हनुमते नमः, हनुमान चालिसा, बजरङ बाणको पाठ निरन्तर गर्नुभयो भने नराम्रो पक्षहरू तपाईँको साढे सातीको दशा छ त्यसबाट मुक्ति पाउनुहुनेछ। अन्तमा गएर मीन राशि लिँदैछु मैले। मीन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको लागि तपाईँको लागि स्वास्थ्यमा समस्या, मानसिक तनाव, टाउको दुख्ने, अनेक प्रकारको रोग बिमारहरूबाट पीडित हुनुपर्ने, दुखी हुनुपर्ने समय अनेक प्रकारका योगहरू देखिएका छन्। यसमा अनेक प्रकारको समस्याहरू सिर्जना हुन सक्छ। प्रेम, विवाह, सन्तान, उच्च शिक्षा, देश विदेश, लामो दूरीको यात्रा, कला सङ्गीत क्षेत्रहरू, यसमा अनेक प्रकारको समस्याहरू आउन सक्छ। सकेसम्म यात्रा नगर्नुहोला। चोटपटक दुर्घटना भएको योगहरू देखिन्छ। आर्थिक पक्षमा एकदमै कमजोरी समस्या देखिएका छन्। व्यापार व्यवसायमा पनि त्यति राम्रो समयको योग चाहिँ देखिँदैन। घर परिवार, दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध शुभ रहनेछ भने यसमा पति र पत्नी बीचमा पनि निरस्तको भावहरू उत्पन्न हुनेछ। त्यसका कारणले घर परिवार वातावरण तपाईँलाई अलिकति रिस उठ्ने सम्भावना भएको कारणले शान्त स्वभावले अगाडि बढ्नुपर्छ। शारीरिक आकस्मिक समस्याहरू बढ्नेछन्। शारीरिक गतिविधिबाट यदि कुनै रोग बिमारबाट पहिलेबाट पीडित हुनुहुन्छ भने तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ, तब मात्र छुटकारा प्राप्ति हुनेछ। परिस्थितिबाट टाढा रहनुपर्ने योगहरू छन् र केही तपाईँको लागि अप्ठ्यारो परिस्थिति हुन सक्छ। सकारात्मकको साथसाथ घरबाट बाहिर निस्कनु कुनै बहुमूल्य समयको तपाईँको लागि चोरी हुन सक्ने सम्भावना छ। मन बिग्रन सक्छ। आकर्षणका केन्द्रहरू तपाईँ व्यक्तिगत जीवनमा केही नयाँ साथीहरू भेट्ने योगहरू छन्। तपाईँको लागि प्रियजनका साथसाथमा केही मतभेदहरू उत्पन्न हुन सक्ने देखिन्छ। आफ्नो पार्टनरको दृष्टिकोणबाट बुझाउन गाह्रो हुनेछ। कार्यालय, राजनीतिक होस् या कुनै पनि कर्म होस्, वाद विवादमा नपरेको राम्रो हुन्छ। तपाईँलाई अनेक प्रकारका समस्याबाट घेरिने योगहरू छन्। साथीको स्वास्थ्य खराब हुन सक्छ, कुनै पनि समस्याहरू आउन सक्छन्। यसका कारणले भोलिको दिन तपाईँको लागि त्यति राम्रो छैन। निरन्तर हनुमान चालिसा, दुर्गा चालिसा, दुर्गा कवच आदिको पाठ गर्नुहोस्। भोलिको दिनमा कालो चना, कालो तिल, उडरको दाल, तोरीको तेल आदि दान गर्नुहोस्। यसले चाहिँ तपाईँको लागि पितृहरूको स्मरण गर्नुहोस्। यसले चाहिँ तपाईँलाई शुभ फलको प्राप्ति र प्रदान गर्नेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव।